हेरेको। ए प्याकुली सिरियल कति राम्रो रहेछ। ओइ, राम्रो छ र? भरे गइकन युट्युबमा हेर ल। आइडी के छ र? एलन बान्ताबाराई 303। ए ल ल, हेर्न गइहाल। सब्सक्राइब पनि गर है। ल अनि। दिदी, म उता पुगेर आउँछु है। ए त गाउँको मान्छेले देखे देखोस्, म एकछिन चोकतिर पुगेर आउँछु। चोक जानुभन्दा अगाडि म बडीकोमा छिरेर जान्छु।
बडी!
बडी!
केन बोलाको ऐ सन्देश, केन बोलाको?
बडी, गौँथली छ छैन?
गौँथलीको नोकर देखिस्? थाहा छैन मलाई।
त्यस्तो होइन क्या बडी, छ छैन पो सोधेको त मैले। ल म गएको।
छैन, छैन, जा, म गएँ।
कहाँ जान आँटेको? फेरि रङ फेर्ने भयो एउटा छेपारोले। कसलाई भन्यो तैँले छेपारो, हाँ? तँलाई भनेको फुच्चे। तै हो फुच्ची। ए, म फुच्ची होइन? अयो। बाउलायो कि क्या हो यो त? थु। छि। ब्ले। छ्या, यो बडीकोमा त कति जानु, बरु चोक नै जान्छु।
बडीले यही भन्नुभएको होला कोठा। कति धेरै लुगाहरू। होइन, बडीको त छोरी छोरीहरू मात्रै हुनुहुन्छ त। केटाको पनि ब्यागहरू छ, केटीको पनि लुगाहरू छ, पङ्खाहरू पनि दुई तिनवटा छ। कसको रहेछ हौ? एकपल्ट बडीलाई सोधेर आउनु पर्यो। बडी!
के दाइ, के भयो?
बडी, तपाईँले भन्नुभएको त्यो सुत्नु, तपाईँले दिनुभएको थियो नि मलाई एउटा कोठा, त्यहाँ त केटाकेटीको लुगाहरू कति धेरै छ, कसको हो बडी?
त्यो लुगाहरू त्यो मेरो भान्जीहरूको, अनि नातिको त्यो केटाको लुगा चाहिँ, नाति चाहिँ अहिले ठुलो भएर जापान गइसक्यो। अब तँलाई हुन्छ भने लगा है, त्यो सानो सानो हुँदाखेरिको, अहिले त ठुलो भयो, हुँदैन।
ए हुन्छ बडी, हुन्छ। मेरो हेर्नु अस्तिदेखि गनाएको गनाइ छ कि बडी, आज फेर्छु म लुगा। मैले पनि नयाँ लुगा लाउनु पर्यो, अब लगाइहाल्छु। मासु। के हो यो? पर्स हो कि के हो? ओइ, चस्मा। के भन्छ यसलाई, चस्मा कि त्यही त हो। अम्बो, च्या, च्या, च्या। यस्तो हुँदिनँ म।
म जे छु, म नेपाली गाउँले ठिक छु। ए यस्ता यतातिरको सहरमा त ए यो यति यतिको लुगा लगायो भने पनि राम्रै गाउँले, घाँस दाउरे, खोइ कोनि के के भन्छ। अनि यिनीहरू चाहिँ यस्तो यस्तो चुच यताउता के के लाउँदा त गजडिया नभए हामीले भनौँ भने पड्काइहाल्छ मान्छेहरूले। यस्तो मान्छे सहर यहाँ बोली नै चाहे त्यस्तो बेग्लै हुँदो रहेछ क्या यहाँको मान्छेहरू। यहाँको मान्छे त ए के छ भाइ, ल्याउ न यता यता 10 रुपियाँ भन्छ। हामी त दाइ सन्चै हुनुहुन्छ, नमस्ते। यिनीहरू त ए के छ, सन्चै छ, सन्चै छ भन्दै सिधै ह्यान्डसेक गर्छौँ। पोज पनि हाम्रो त यस्तो हुन्छ त हौ, यस्तो हुन्छ, यस्तो हुन्छ। यिनीहरूको त यस्तो अरे, कोही यस्तो अरे, कोही यस्तो अरे, के हो यो? आम्मामा। नेपाल भएर नेपाली जस्तो हुनुपर्छ क्या त्यो, कुनै देशको मान्छेहरू जस्तो ए च्या हुँदैन। हाम्रो देश भनेको नेपाल हो, हामी नेपाली लुगा लगाएर जन्मेर हुर्केको मान्छे हो, त्यस्तो हुनुपर्छ त। लुगा चाहिँ कुन कुन छ हौ? बढी लगायो भने चाहिँ केटी मान्छे त। उही ज्याकेट, ज्याकेट। आज यस्तो स्वर्गमा बास भयो मेरो यहाँ, कस्तो ओइ, टाउको ठोकिन्छ कि क्या हो? होइन, यो टिन सानो हो कि म चाहिँ अग्लो हो? आज जेसुकै भए पनि लाउनु पाइगएँ। यस्तो खुसी छु आज म, यस्तो खुसी छु। तर एउटा कुरामा दुखी पनि छु। तर किन दुखी हुने, मसँग यति धेरै छ, बस्ने ठाउँहरू छ। तर म एउटा लुगा चाहिँ लगाइहाल्नु पर्यो। यो लाउँ कि? अबि स्कुलको ड्रेस पनि छ त। हामी जस्तो गाउँलेलाई चाहिँ नि, मलाई सबै कुरामा यस्तो सबै यस्तो पाएँ, तर एउटा कुराको मलाई एकदमै कमी छ, कमी छैन र पनि मलाई त्यो कुराले यति धेरै चित्त दुख्छ कि हामीले यस्तो लुगा लगाएर यहाँ हिँड्यो भने कति मान्छेले खिसी गर्दै थु थु गर्छ। किनभने आफूसँग जस्तो छ त्यस्तैमा रमाउनु सिक्नुपर्छ। अर्काको देखासेखी गरेर कहिले पनि उँभो लाग्दैन। ए अर्काले जस्तो किन्यो भने हामीले त्यस्तै किन्नु लाउने होइन, हामीसँग आर्थिक स्थिति पनि हुनुपर्छ त्यस्तो किन्नुको लागि। ए अब जस्तो कि मेरो साथीले त्यो लाउनु मन लाग्यो, मैले पनि त्यही लाउनु मन, तर मेरो घरमा आर्थिक स्थितिको यो समस्या छ, घरमा चाहिँ पैसाको एकदम आवश्यकता छ र पनि अब मम्मीले जसरी भए पनि हामीलाई किनिदिनुहुन्छ, कसको लागि? हाम्रै लागि। त्यही भएर म चाहिँ अब यताको मान्छेसँग सङ्गत गरेर बिग्रिदिनँ। यहाँको मान्छे यति रहेछ, यतिखेर मैले थाहा पाइसकेँ। त्यो कुनै के जति यो के भन्छ हौ, त्यो लभ परेको चाहिँ हाम्रो घरदेखि अलिक परतिरको त्यो के अरे गौँथली र त्यो सन्देश छ्या यत्रो यत्रो फुच्चा, मभन्दा त कति सानो सानो हो, त्यस्तो त्यस्तोको लभ पर्छ यार। हुन त त्योसँग अब यस्तो पैसा भएपछि केटीहरू त फ्याल्ला फ्याल्ला आइहाल्छ नि। पैसा हुनु पर्यो क्या जिन्दगीमा, पैसा चाहिँ एकदमै अमूल्य चिज रहेछ। पैसा छ त सबै छ। अब इष्टमित्र पनि पैसाले किन्नु सक्दो रहेछ, साथीभाइ पनि पैसाले नै। मन राम्रो हुनुपर्छ भन्ने यो गाउँ र यो समाजलाई कसैलाई पनि थाहा रहेन रहेछ क्या। अब छिटो छिटो जाडो महिना नै आयो, यो चाहिँ राखिरहनु पर्यो पङ्खा, गर्मी महिनामा त एसी हुनु पाए झन्। अब कुन
यो भैरव भन्नु त होइन, यसलाई त सबैले गाउँमा भैरव भन्दो रहेछ। यसलाई भैरव भन्नु कि यसलाई केशव भन्नु? यसको जन्म दर्तामा त केशव रहेछ। यसलाई भैरे भन्दा चाहिँ सबैले चिन्दो रहेछ, तर यसको नाम त केशवै ठिक हुने रहेछ, केशवै राख्नुपर्छ होला। यसले जग्गा हेर्नु जाने भन्दै थियो, कहाँ गयो बजिया? अब जानु पर्यो नुहाइ धुवाइ गरेर यससँग जग्गा हेर्नु भनेको आउँदैन यो भैरे। ए भैरे नै भनिहाल्छु म पनि, केशव। यसलाई केशव भन्नुपर्छ अब चाहिँ सबैले। गाउँमा चाहिँ भैरे भैरे भन्दो रहेछ। अब यसको नाम भैरे होइन, अब केशव भन्न बेला भएको छ। कहाँ गयो यो? यो भैरे कहाँ गयो त? भैरे, ए खालि भैरे नै भनिहाल्छु। केशव, के यो भित्र छ हौ? के गर्दैछ यो? सुन्दैन त? बाहिर आइज।
यसरी राख्नु पर्यो। यसरी। हाफ प्यान्ट त यही ठिक छ, भेस्ट चाहिँ फेर्नु पर्यो। यो त राम्रो छ नि हौ, यस्तो राम्रो राम्रो।
यो बाख्रा गोरु पनि कति सोर्नु, सोर्दा सोर्दा वाक्कै लागिसक्यो। यो बहिनी पनि कहाँ गयो आउँदैन, यसो काम सघाए त हुने नि, काम पनि सघाउँदैन, फेरि खान त यति खाँदो रहेछ नि। यो बाख्रा त फाप्ने मात्रै फाप्दो रहेछ, नफाप्ने त केही नै हुँदैन रहेछ।